एकदम पानी परिरहेको छ, मौसम प्रतिकूल छ। यहाँ चाहिँ उद्धार कार्यमा अझै पनि हामी लागिरहेको छ। धेरै मान्छे फसेको छ यहाँ। एकदम पानी परिरहेको छ अहिले। खोला बढेछ है, खोला बढेछ, अलिक विचार गर्नुहोस्। खोलामा पानी बढेछ। खोला बढेछ है। ओइ। नेपाल आर्मीका जवानहरू र यहाँ स्थानीय गाउँलेहरूले यो हाइड्रो पावरको चाहिँ ड्याम साइडमा फसेको चाहिँ कामदारहरूलाई चाहिँ उद्धार कार्य गरिरहेको छ। खोलामा पानी बढिरहेको छ, एकदम झरी परेको अवस्था छ अहिले। अलि चाहिँ जोखिम छ, तैपनि हामी चाहिँ निरन्तर लागिरहेको छौँ।
हामी चाहिँ निरन्तर प्रयासमा छौँ। अहिले हामी यहाँ ताङचुङ गाउँको चाहिँ स्थानीय दाजुभाइहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरिरहनु भएको छ। जति पनि सुपरमाइटी हाइड्रो पावरको चाहिँ जुन ड्याम साइडमा फसेको चाहिँ कामदारहरूलाई स्थानीय ताङचुङ गाउँलेको सहयोगमा र वडा कार्यालयले चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ सकुशल चाहिँ उद्धार कार्य गरिरहेको छ। यहाँ अलिकति ठाउँ अप्ठ्यारो अनि पानी बढिरहेको छ, धेरै झरी परेर एकदम गाह्रो छ। तैपनि हामी आफ्नो प्रयास जारी छौँ। हामी सबै सकुशल यहाँ गरिरहेको छौँ। हाम्रो नेपाल आर्मीको जवानहरू अनि स्थानीय ताङचुङ युवा क्लबको भाइहरू अनि स्थानीय दाजुभाइहरूले चाहिँ यहाँले सहयोग गरिरहेको छ। अलिकति खोला बढेको अवस्था, खोला अलिक बढेको छ है भाइहरू, पालै पालैसँग बिस्तारै।